Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी लखनऊ गएको चाहिँ 16-17 दिन पछाडि चाहिँ हामी नेपाल फर्किँदैछौँ। यहाँ चाहिँ सबै ज्वाइँको नम्बरी अनि छोरीको नम्बरी साथीहरूले चाहिँ हामीलाई बाई बाई गर्दै एकदमै राम्रो ट्रिट गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरूको जे होस् सम्झना बोक्दै म नेपाल आउँदैछु। आज चाहिँ अब आज राति चाहिँ हामी नाइटमा चाहिँ ट्रेन चढ्नेवाला छौँ होइन। अब भोलि चाहिँ हामी नेपाल पुग्दैछौँ। नेपाल चाहिँ एकदम अलिक गाह्रो साह्रो छ भन्दैछ, के कस्तो छ अब त्यहाँ पुगेपछि चाहिँ हेरौँला के कस्तो छ त्यहाँको हालतहरू। यो भिडियो बनाउने समय चाहिँ नेपालको अपडेटहरू त्यति याद थिएन मलाई होइन। एकदम गाह्रो खतरा छ भन्दैछ होइन।
यता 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 फेर मिलेंगे नेपाल से लास्टमा नि।
के कस्तो हुन्छ।
चलते चलते
नेपाल से मिलेंगे।
चलते चलते।
यार मैं मना नहीं करता हूँ, मैं कभी आपसे मना किया हूँ? आप 200 देता हूँ, मैं 200 ले लेता हूँ।
यसमा ज्वाइँ गए, यसमा हामी तिनजना।
6 बजे।
ल बाई, ल हामी गयो, ल बाई, अब पछि भेटौँ ल।
बाई सारा,
बाई बाई मामा काका।
सुबह आप 6 बजे के बाद 6 बजे से पहले 10 मिनट फोन कर दीजिएगा। ठीक है।
बाई बाई गर्दैछ।
ल गाइज, हामी चाहिँ लखनऊ छोड्यो। डाइनोसर जाने भन्छ। अब डाइनोसर होइन, बाबा र मम्मीलाई भेट्न जाने हो, आमा र बुवालाई भेट्न जाने हो। अब
ल यो क्याम्प चाहिँ बिस्तारै बिस्तारै हामीले छोड्दैछु। अनि हाम्रो चाहिँ 6 बजे ट्रेन स्टेसनमा पुग्नुपर्छ होइन। हामी चाहिँ जाँदैछु। टेम्पो पनि दुईवटा रिजर्भ गर्नु पर्यो, सामान धेरै भएर होइन। यहाँ यत्रो छ, अनि त्यहाँ अगाडि अर्को टेम्पो जाँदैछ। आमामामा, ल ल त बाई बाई लखनऊको क्याम्प। क्याम्प त नभन्दा रहेछ, क्यान्ट भन्दो रहेछ, क्यान्ट। अस्ति हामी चाहिँ क्यान्ट भन्दो रहेछ उनीहरूले चाहिँ होइन।
नेपालमा चाहिँ आर्मी क्याम्प भन्छ नि त,
क्यान्ट भन्दो रहेछ। हामीले चाहिँ ट्रेन भनेको जस्तो छैन, ट्रेनमा नै जान भनेको मैले लास्टमा त क्यान्ट भनेको चाहिँ।
डेन्टलको हस्पिटल हाम्रो।
ए डेन्टल हस्पिटल यो कस्तो खतरा रहेछ। जे होस् क्याम्प, यो क्याम्पभित्र चाहिँ सबै कुरोको फेसिलिटी रहेछ होइन, दामी नै लाग्यो क्या। ल यस्तो मजाले बेलुकीको हामी 5:30 6 बजे हामी निस्किँदैछौँ। हाम्रो लागि ट्रेन आइसक्यो। ल बाई बाई लखनऊ, अब भोलि भेटौँला। लखनऊमा त लखनऊको लागि चाहिँ यति नै हो। अब बेलबारी मोरङ झापाको भिडियोमा भेटौँला भन्नुपर्छ, धरान त्यहाँको भिडियोमा भेटौँला है त। सामान त थोरै छैन हौ। यो चाहिँ ट्रेन स्टेसन है, टन्नै छ यहाँभित्र ट्रेन स्टेसन। सामान छ यति धेरै, कम गाह्रो छ सामान बोकेर लानु। कहिले म बोक्छु यो, कहिले म बोक्छु। नानी समात्नु पर्दैन क्या हो? कता गाह्रो छैन।
आऊ यता।
अलिक क्लोज जानु तपाईँ पनि। बाई गरिदिनु अब सबैजनाले लखनऊलाई। हेडी बाई।
आमामा यो ट्रेन स्टेसनमा चाहिँ हेर्नु है मुसा कति हो। राम राम राम, पानी खानु निस्केको होला। बेबी उता नजाऊ है। यो चाहिँ 1 नम्बर ट्रेन स्टेसन, त्यहाँबाट उतापट्टि अर्कै, त्यहाँबाट उता अर्कै। आमामामा यत्रो ठुलो छ यहाँ। ल हामी चाहिँ यहाँबाट चाहिँ जोकमुनीको ट्रेन, जोकमुनी होइन हौ। ल हामी चाहिँ लखनऊदेखि चाहिँ सिलगढीको ट्रेन चढ्नलाई आइसके ट्रेन स्टेसनमा। यहाँ चाहिँ यति धेरै आमामा मान्छे। अनि के अरे उतो चिप्स पनि टन्नै पाउँदो रहेछ, पसलहरू पनि टन्नै रहेछ हौ यहाँनिर।
जोकमुनी हो, जोकमुनी।
जोकमुनी होइन नि।
को अब जाने हामी
अब हामी जाने सिलगढी।
जोकमुनी त हो।
सिलगढीदेखिको नि सामान यति धेरै छ, यसलाई फलोअप गर्नै राम्ररी राम्रो ख्याल गर्ने। यहाँ चाहिँ सफा गरे गरे गर्ने रहेछ। जे होस् यहाँ चाहिँ अलिक सफा रहेछ, दामी छ। मेसिन पुरा सफा गरे गरेको रहेछ हौ। यहाँ चाहिँ धारा, ल धारा कुरामा बाँध्दैछ है यो दुइटा चाहिँ। डलडलै पो बोक्दो रहेछ त हौ न। राम्रो राम्रो ट्रेनले पनि केही नगर्ने। आमामामा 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 है मुसाले खोजेर खाएको। जोकमुनीको ट्रेन स्टेसन सिलगढीको। अनि चाहिँ हामी त्यहाँबाट जोकमुनी सफा गरे गरे गर्ने रहेछ यहाँनिर। यसरी
नेपालमा मात्रै होइन
सफा गरे गरेको छ यहाँनिर। जे होस् मलाई यहाँ चाहिँ सफा लाग्यो लखनऊको ट्रेन स्टेसन चाहिँ। उताको चाहिँ फेरि त्यो लोकल भएर होला है, खालि पान खाएर थुकेको, पान थुक पान।
ट्रेन स्टेसनमा चाहिँ हामी रेस्ट गर्दैछ है। आमै दुइटा दुइटा ब्याग बोकेर आमैले यहाँ चाहिँ टाइम दिइरहेछ। यहीँ छ सबै टाइम। कत्रो कत्रो गाई छ। पश्चिमपट्टि गएको उता हो। यी छोरीहरू चाहिँ नेपाल जाँदैछ है। दुईजना छोरीहरू चाहिँ अब सामान दुईजना छोरीहरूको दुईटा नातिनी, एउटाको दुईटा नातिनी, एउटाको एउटा नातिनी। मान्छे त सेम सेम दिदीबहिनी जस्तै रहेछ त नि फेरि। है मम्मी, ल के पठाउँदैछ मम्मीले? ल रेल स्टेसनमा, लखनऊको रेल स्टेसनमा है हामी चाहिँ गएछौँ।
आयो हौ ट्रेन त आयो। आमा मुसाले कस्तो थपाउँदो रहेछ, मुसाले थपाउँदो रहेछ हेर्नु, मुसाले यस्तो थपाउँदो रहेछ भाइ। ट्रेन आएको मुसाले कस्तो थपाउँदो रहेछ मुसा आएको। ल यो उज्यालो बत्ती बल्न बित्तिकै आमामामा ट्रेन चाहिँ आयो हाम्रो। यो त सबै यिनीहरू चाहिँ इन्जिनहरू रहेछ सबै, यताको जति सबै इन्जिन रहेछ। मान्छे त यहाँदेखि उता मात्रै ल हेर। एक बक्सा। हाम्रो चाहिँ कति नम्बर? बी ए बी त आयो त।
3मा हो क्या?
ए B10 B3 भनेपछि त पर बिचमा रहेछ हामी। बिचदेखि नै अझै कहाँ होला? B8 B7 यसरी थपाइराख्नु पर्ने रहेछ है। कहिलेकाहीँ बातन कुलिन टियर के के लेखेको छ हौ। एसी B6 B6 यसरी थपाउनु रहेछ। B6 दिनँ मैले B5 निरुको तल।
फेरि बचाउनु पऱ्यो, बच्नु पाउँदैन।
म त लाँदिनँ है, म त सक्दिनँ है तल झार्न त, म त नसक्दिनँ है, म चाहिँ सक्दिनँ, म सक्दिनँ है।
लड्छ है छोरा।
आफै आऊ, आफै आऊ।
यो चाहिँ झगडा गर्दैछ यहाँ तल झर्नलाई। म 3 तला माथि छु, म 3 तला माथि छु।
सेन्सेल दिदी भन्न
आनन्द सुतेर जाने भनेको।
त्यो त दिउँ न।
यो चाहिँ ट्रेनको खाना, यो चाहिँ तरकारी। राम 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 राम। उज्यालो चाहिँ भइसक्यो। ब्रेकफास्टको। हामी यहाँनिर 6 जनाको सामान चाहिँ यति धेरै भयो। अनि यहाँको ट्रेन यही हो। यो चाहिँ कहाँबाट जान्छ अरे? बिहारमा उत्र्यौँ। यहाँबाट चाहिँ सिधै जोगबनीको।
नाम पनि छ त यहाँ, के नाम पनि छ त, यो नाम पनि छ त यहाँ, के हो? के
अब चाहिँ हामी सिधै जोगबनीको ट्रेन चढ्नेछौँ। यो चाहिँ सिलगढी जाँदैछ। सिलगढी 1 बजे पुग्छ भने हामी यहाँ जोगबनीको ट्रेन चढ्यो भने चाहिँ हामी घर छिट्टै पुग्छौँ। त्यही भएर हामी चाहिँ यहाँ के भन्ने ठाउँमा झऱ्यो, बिहारमा झऱ्यो। बिहारको ट्रेन स्टेसन बिहार। आपतकालीन खिड्की छोडेर गयो हामीलाई। रातभरि कुद्दाखेरि पनि राम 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 8 बजे मात्रै आइपुग्यो हौ। त्यही पनि अब जोगबनी पुग्न अझै छ, यहाँबाट अर्कै ट्रेन चढ्नु पर्ने हो। रातभरि यो नन स्टप यस्तो डेन्जरस कुद्दाखेरि पनि। हमारे पास पैसा नहीं है, नेपाल से आया है ना, हमारे पास पैसा नहीं है, पैसा नहीं है हमारे पास। सही बात है, सही बात है, सही बात है। कटिहार भन्ने ठाउँमा चाहिँ हामी चाहिँ रोकियो है। यहाँनिर चाहिँ कटिहार भन्ने ठाउँमा रोकिएका छौँ हामी, कटिहार।
कटिया
अनि यहाँबाट हामी जोगमुनी पुग्ने हो, यहाँबाट चाहिँ जोगमुनी जाने हो।
छोरीको छोरी, हामी सिलगढी नगएको, सिलगढीको थियो टिकट चाहिँ हाम्रो।
अनि सिलगढी नजाने। अनि यो चाहिँ म नि ट्रेनको बारेमा थोरै थोरै कुरा बुझ्दैछु है। यो चाहिँ B7 यसरी पुरा रोक बनाइदिएको हुने रहेछ क्या। ठ्याक्कै यो भरिमा चाहिँ यो चाहिँ बक्सा रोकिन्छ भनेर यस्तो यो टिलिलिलिली बलिरहेछ नि, यो चाहिँ सबै यो सिधा चाहिँ ढोका हुने रहेछ क्या। त्यहाँबाट योदेखिको यहाँसम्म एउटा ट्रेनको बक्सा हुन्छ यति भरिमा। ल यति भरिमा खोइ कस्तो उडाइदिएन उता। पानी खतरा पर्यो। राम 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 राम। ठुलो झरी परेको छ। कटिहार भन्ने चाहिँ इन्डियाको सबैभन्दा गर्मी ठाउँ अरे यहाँ चाहिँ। तर यो पानी परेर चाहिँ आनन्द भइरहेछ है हामीलाई चाहिँ। ल यो पसल ठ्याक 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 राखिदिएको छ, केटाकेटीलाई चकचक गर्ने। पसल हेर्नु, पसल पसलै पसल पसलै पसल पसलै पसल पसलै पसल राखिदिएको छ क्या। B8 भन्छ, B8 भने चाहिँ बक्सा नम्बर 8 चाहिँ यहाँ रोकिन्छ। जोगमुनीको गाडी, जोगमुनीको ट्रेन, लोकल ट्रेन। बाहिरबाट तान्दैन, तल्लो छ उयो। घोगी खोज्दैछ यहाँ, घोगी। ल नेपालमा चाहिँ आज यहाँनिर जोगमुनी काँकरीभिट्टामा नि यस्तो धुवा धुलो भइरहेछ। यो चाहिँ नेपालमा सामान छ यहाँ यत्रो, 3 जना 6 जना 7 जनाको सामान। अब नेपालमा चाहिँ यस्तो भइरहेछ है धुवा। नेपालको हालत चाहिँ यस्तो भइरहेछ। गाडी जलायो भनिरहेछ यहाँनिर, हामी चाहिँ उता जानु सकेको छैन। यो चाहिँ ट्रेन स्टेसन जोगमुनीको, मारिहाल्यो नि हौ जोगमुनी। यो चाहिँ जोगमुनीमा है यसरी बलिरहेछ। जोगमुनीमा पनि यहाँ एउटा गाडी एउटा स्कुटी अघि त जलिरहेको थियो, देख्दाखेरि चाहिँ त्यति थियो।
देखेमा त्यो कति जला जला नि।
बोर्डरमा गएर हेर्दाखेरि हामी बोर्डर उता काटिनु सकेको छैन, हामी चाहिँ इन्डियामै छु। ल नेपालको हालत चाहिँ यस्तो भइरहेछ। ल हेर्नु, ल हेर्नु, यस्तो भइरहेछ नेपालको हालत चाहिँ। हामी चाहिँ नेपाल निस्किनु पर्ने इन्डियामै बसिरहेछ है यो ट्रेन स्टेसनमा जोगमुनीको विराटनगरमा यस्तो भइरहेछ। ल के गरी जाने होला हामी? सामान छ यसरी बोकेर राखेको, गाह्रो छ ट्रेनबाट आउनुलाई नि। युट्युबरले भेटिरहेछ, इन्टरभ्यू लिइरहेछ।
ल है गाइज, हामी चाहिँ यो हाम्रो नेपालको प्रोटेस्ट स्ट्राइकले गर्दाखेरि चाहिँ यसरी हिँड्नु परिरहेको छ। दुःख पायौँ आज हामीले, दाइ दिदीहरू, मम ड्याड सबजना।
आज चाहिँ बोर्डर खुलेन, हामी हिँड्नु पर्यो।
बोर्डरमा अघिदेखि पुतुतुतुतुतुतुतुतु धुवा उडिरहेको छ, कालो कालो त्यो पनि।
टेम्पोमा को को आयो?
ड्याडहरू रहेछ। टेम्पो बल्ल बल्ल रिजर्भ गर्नु दिएको जस्तो त।
यो पनि अर्थ
डर भइरहेको छ हामीलाई बोर्डरमा छिर्नुलाई।
नगरको रोड चाहिँ सुनसान छ है। हामी चाहिँ यहाँबाट आयौँ।
अर्जुन राणाको यो स्कुल भयो, तपाईँको छोराको त्यो होटल,
अँ नि ओठलो छोराले भर्खर अँ सिधै दिनु पर्थ्यो त्यो सबै त्यो।
त्योसँगै छोरालाई पनि हाल्नु पर्यो। अब रामचन्द्र काफ्लेको श्रीमतीलाई जलाएर मारो,
अँ नि
कसलाई रे?
रामचन्द्र काफ्लेको श्रीमती
त्यो चाहिँ के थियो पार्टीमा?
त्यो मानेको हो नि त।
ल है खेती चाहिँ कस्तोसँगले
यहाँ आएर घुमे फर्किहाल्यो। यहाँ छ नि बाबु, यहाँ
हेर नि फर्किहाल्यो।
माछा पुगिसक्यो नि बाबु यहाँ कट्टाको।
होइन, यो रोडले छेउकोमा छ नि, सरकारी मूल्य चाहिँ 9 लाख रहेछ, तर अब त्योभन्दा
यो रोडले यहाँ त 12 12 छ यहाँ त। त्यो हामी गएको बहिनी एक कट्टा 12 लाखले किने 2 वर्ष 3 वर्ष अगाडि।
ए ए
त्यतिखेर त अब हाइटै अलि अलि भएन त पहिला एकचोटि छ्यापछ्यापै भएको थियो नि त।
ल हेर त यहाँ केराको खेती यस्तो राम्रो। हामीले नि केराको खेती चाहिँ लाउनु पर्ला भनेर सोचेको, यता भने होइन, यतै हो।
खस्ताको छैन रे,
हजुर अँ
खेती खस्ताको छैन त।
केराको खेती लाउनु पर्ला भनेको मान्छेले फेरि हामी टाढो छ
ठुलो यही चल्ने है बाबु, हाम्रो ठुलो यही हो, ठुलो
के हो।
कुलो, ए यो कुलो, ए हजुर।
अँ बहिनी यही हो।
बाबालाई टिप्यो, अब उही भिडियो बनाउनु मात्रै हो काम त।
आज बुधबार होइन, आज ठ्याक्कै 2 हप्ता भयो।
त्यस्तो धेरै झार त रहेनछ हौ, ब्याग पनि रहेछ नि त फेरि। जरा उखाल्न त सक्दैन रहेछ नि त भाइ। अनि
तपाईँ त्यसरी त अनि कहाँ सकिन्छ, निहुरिनुपर्छ त्यो चाहिँ।
होइन नि, अनि यो जरा यस्तो चाहिँ यो धानमा पछि आउँछ नि त, धान धेर हुन्छ क्या। यो बाबा फुलिगएको निकालिदिएको क्या।
त्यसलाई के भन्छ चिन्नुहुन्छ?
र सानो अनि कति गाउँमा त गरेको नि भाइ, गाउँमा त गरेको नि भाइ हामीले कति।
ए
अनि हाम्रो त शङ्ख सभा हो नि त पहिले पुर्खौली त गरेको नि भाइ। यहाँ चाहिँ अब गरिनँ।